9 देखि 11 सम्म। हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीका पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अब हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। हालेलुया। अन्य भाषाका कामहरू, अन्य भाषाद्वारा, विभिन्न भाषाद्वारा, जाति जातिको भाषाद्वारा अचम्मका कामहरू बोल्न। प्रेरित 2:9-11। यहाँ विभिन्न भाषा बोल्ने विभिन्न प्रान्तका मानिसहरू छन्। उनीहरूले के गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरको महान कामको, परमेश्वरको महान कार्यको चर्चा गरिराखेको कसले सुनिराखेका छन्? प्रेरितहरूले सुनिराखेका छन्। विभिन्न प्रकारको लिबियाको, अरबको मान्छेहरू, विभिन्न प्रकारको मान्छेहरू, क्रेटाको मानिसहरूले, अलग अलग मानिसहरूले चाहिँ परमेश्वरको महान कामको के गरिरहेको छ, अचम्म र उदेकको कामको के बोलिरहेको छ, भाषाद्वारा वर्णन गरिराखेको कुरा हामी पाउँदछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चिन्हको कामहरू, आश्चर्यको कामहरू र छुटकाराको कामहरू। पहिलो कोरिन्थी 14:2, पहिलो कोरिन्थी 14:2 हामी पढ्नेछौँ। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मा रहस्यका कुराहरू नै ऊ बोलिराखेको हुँदछ। चिन्हको कामहरू, आश्चर्यको कामहरू, छुटकाराको कामहरू हामीले वर्णन गरेको कुराहरू हामीले यहाँनिर देखेका छौँ है। परमेश्वरको महान कुराहरू हामीले गरेका थिएनौँ। विभिन्न भाषाहरू बोलेर पनि अचम्म अचम्मको कामहरू अन्य भाषाद्वारा त्यहाँनिर बोलिएको काम कुराहरू हामी त्यहाँनिर देख्छौँ। हामीले विशेष गरी आजको यो पवित्र आत्मा परमेश्वरको वरदानहरूको रहस्यलाई हेर्दाखेरि विशेष गरी हामीले अन्य भाषाको कुराहरूलाई नै हेऱ्यौँ आज। तर वरदानहरू थुप्रै प्रकारको छन्, विभिन्न वरदानहरू छन् अनि त्यो वरदानहरूलाई पनि भाग भाग गरिएको छ। ती 9वटा पवित्र आत्माको वरदानहरूलाई ती तीनवटा गरेर तीनवटा भागमा बाँडिएको छ। अनि त्यो वरदानहरू पनि हुन आवश्यकता छ। अन्य भाषा बोल्नु आवश्यक हो हाम्रो लागि है। तपाईँ जतिजनाले बोल्नुहुन्न, तपाईँले कोसिस गर्नुहोस्, पवित्र आत्मा परमेश्वरलाई माग्नुहोस्, मलाई अन्य भाषाको वरदान दिनु, अन्य भाषा बोल्नु राम्रो, त्यसले व्यक्तिगत सुधार गर्छ। अनि वचनमा हामी हेर्छौँ भनेदेखिलाई अगमबानी बोल्नेले चाहिँ कसको सुधार गर्छ भनेको छ? मण्डलीको सुधार गर्छ। हालेलुया। अनि पावलले त अझै के भन्छ भने उच्च उच्च कोटिका वरदानहरूको निम्ति उत्कट इच्छा गर भनेर भन्दछ। हालेलुया। अनि सबै कुराहरू किन परमेश्वरले तपाईँ र मलाई अन्य भाषाको वरदान, अनि अन्य भाषामा बुद्धिको कुराहरू बोल्ने वरदान, ज्ञानको कुराहरू बोल्ने वरदान, समझशक्तिको कुराहरू बोल्ने वरदान, त्यो गुप्तका कुराहरू बोल्ने वरदान किन दिनुहुन्छ? किन हामीलाई अगमबानीको वरदानहरू दिनुहुन्छ? यी सबै कुराहरू किन शक्ति र सामर्थ्यको कामहरू गर्ने, चङ्गाईको वरदान हामीलाई किन दिनुहुन्छ? विश्वासको वरदान किन हामीलाई दिनुहुन्छ? हामीले विभिन्न प्रकारको पवित्र आत्मा परमेश्वरको अभिषेकद्वारा त्यो वरदानहरू तपाईँ र मलाई किन दिनुहुन्छ? अनि यो सबै कुरा तपाईँ र मेरो लागि आवश्यक हो। तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँको र मेरो पारिवारिक जीवनमा, तपाईँ र मेरो माण्डलिक जीवनमा, मण्डलीको सुधारको लागि, व्यक्तिगत सुधारको लागि, परिवारको सुधारको लागि यी वरदानहरू खाँचो छ। अनि वरदानहरूलाई हामीले कहिले पनि तुच्छ ठान्नु हुँदैन। वरदानहरूलाई कहिले पनि हामी अगमबानीलाई तुच्छ नठान भनेर भनेको छ। अगमबानीलाई पनि हामीले तुच्छ ठान्नु हुँदैन, अन्य भाषालाई पनि हामीले तुच्छ ठान्नु हुँदैन, अनि आश्चर्य काम गर्ने वरदानहरूलाई हामी तुच्छ ठान्नु हुँदैन, ज्ञान र बुद्धिको वरदानहरूलाई हामीले तुच्छ ठान्नु हुँदैन, चङ्गाईको वरदान पाए वरदानलाई हामीले तुच्छ ठान्नु। सबै वरदानहरू किन दिएको भन्दाखेरि चाहिँ उहाँको दुलही, उहाँको मण्डलीलाई सजाउनको लागि। हालेलुया। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु अन्तमा, उपर्युक्त वरदानहरू जति पनि वरदानहरू बाइबलमा लेखिएको छ, अनि पहिलो कोरिन्थी 12मा, पहिलो कोरिन्थी 13, 14मा यी सबै कुराहरू जति कुराहरू लेखिएको छ आत्माको वरदानको बारेमा, पवित्र आत्माको वरदानहरूको बारेमा तपाईँ र मलाई यो आवश्यकता छ। एकदमै असल हो यो कुराहरू हामीले पाउन। अन्य भाषा बोल्न एकदमै असल कुरा हो, किनभने अन्य भाषा जब हामी बोल्छौँ परमेश्वरको रहस्यको कुराहरू हामी बोल्दछौँ। रहस्यको कुराहरू बोल्नु नै अन्य भाषा हो।
रहस्यको कुराहरू बोल्नु नै अन्य भाषा हो। अनि अन्य भाषा बोल्दा हामीले चाहिँ गुप्त गुप्तका कुराहरू, रहस्यका कुराहरू, लुकाइएका कुराहरू हामी बोल्दछौँ। अनि अन्य भाषा बोल्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरसँग बात गरिरहेको छौँ, मान्छेहरूसँग होइन। अनि विभिन्न भाषाहरू हामीलाई जो बोल्ने पर्छ, अन्य भाषा मात्र होइन, तर यो संसारको विभिन्न भाषाहरू बोल्ने वरदानहरू तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यो किन भन्दाखेरि चाहिँ विभिन्न मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नको निम्ति हो। हालेलुया। अनि म एउटा नेपाली बोल्ने व्यक्ति भएर, म नेपाली भाषी भएर परमेश्वरले मलाई चाहिँ हिन्दी भाषीहरूको बिचमा सेवकाई गर्न लाउनु भयो। अनि मैले हिन्दी कहिले पनि जान्दैथिनँ, हिन्दी भाषा मैले सिक्न पर्यो। अनि परमेश्वरले मलाई सिकाउनु भयो अनि मैले हिन्दी भाषीहरूको बिचमा सेवकाई गरेँ। त्यो पनि एउटा वरदानहरूमध्ये भाषाको वरदान हो। हालेलुया। अब त्यसलाई मैले के गर्नु पर्यो, बिस्तारै बिस्तारै बढाउँदै लानु पर्यो। यदि आउँदो दिनहरूमा यदि मैले यदि अन्य भाषा अरू भाषा बोल्ने व्यक्तिहरूको बिचमा सेवकाई गर्नु छ भने त्यो मैले भाषा सिक्नुपर्छ। त्यो पनि एउटा वरदान हो। जो कोहीले भाषा सिक्न सक्दैन, जो कोहीले त्यो भाषा सिक्ने एउटा वरदान हो। किन यो भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिर, परमेश्वरको दुलही, परमेश्वरको शरीर, यो मण्डलीलाई उहाँले उन्नति र प्रगति र सजाउनका लागि वरदानहरू दिएको छ। अनि असल कुराहरू वरदानहरूले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ, तर म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई वरदानहरूले चाहिँ तपाईँ र मलाई स्वर्ग लाँदैन। फेरि पवित्र आत्माको वरदानहरूले तपाईँ र मलाई स्वर्ग लान सक्दैन है, तपाईँ र मलाई स्वर्ग लान सक्दैन। किनकि एक दिन प्रभु यीशु मसीहले भन्नुभएको छ कि यसरी भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने मात्र स्वर्गको राज्यमा पस्न सक्दैन, तर त्यही व्यक्ति जसले मेरो पिताको इच्छालाई के गरेको हुन्छ पुरा, पिताको इच्छा पुरा गर्नु चाहिँ ठुलो कुरा हो। अनि त्यो दिनमा तिमीहरूले मलाई भन्नेछौ, हे प्रभु के तपाईँको नाममा हामीले रोगीहरूलाई चङ्गाइदिएनौँ, तपाईँको नाममा हामीले भूत आत्माहरू धपाएनौँ, के हामीले अगमबानी बोलेनौँ? त्यति बेला प्रभुले भन्नुहुन्छ, हे दुष्ट र अपराधको काम गर्नेहरू, हठीहरू, हे दुष्ट काम गर्नेहरू, तिमीहरू मबाट दूर, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हो? अनि त्यति बेला म भन्नेछु, त्यही मान्छे स्वर्गको राज्यमा पस्न सक्छ जसले मेरो पिताको इच्छालाई पुरा गर्दछ। हालेलुया। अनि मैले भन्नुपर्छ, वरदानहरूले चाहिँ तपाईँ र मलाई कहिले पनि परमेश्वरको राज्यमा लान सक्दैन। वरदानहरूको पनि काम छ। वरदानले चाहिँ तपाईँ र मलाई के गर्छ भनेदेखि विभिन्न प्रकारको पवित्र आत्माको वरदानहरूले तपाईँ र मलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ शक्तिमा प्रभु यीशु मसीह जस्तै शक्तिशाली बनाउनुहुन्छ। हालेलुया। शक्तिमा प्रभु यीशु मसीह जस्तै शक्तिशाली बनाउनुहुन्छ। तर त्यो वरदानहरूभन्दा पनि माथि अर्को एउटा कुरा छ, त्यो चाहिँ हो पवित्र आत्माको फलहरू। फलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्वभाव। वरदानले चाहिँ शक्तिमा तपाईँ र मलाई प्रभु जस्तै शक्तिशाली बनाउनुहुन्छ, तर पवित्र आत्माको फलहरूले चाहिँ तपाईँ र मलाई स्वभावमा प्रभु जस्तै बनाउनुहुन्छ अनि उहाँको स्वभावमा ढाल्नुहुन्छ, जसले गर्दा चाहिँ हामीले स्वर्ग राज्य प्राप्त गर्न सक्छौँ। शक्तिले हामी स्वर्ग जाँदैनौँ, स्वभावले चाहिँ हामी स्वर्ग जान सक्छौँ। हालेलुया। अनि त्यो स्वभाव चाहिँ कसको स्वभाव भनेको चाहिँ परमेश्वरको स्वभाव। अनि परमेश्वरको स्वभावमा परिवर्तन हुनु चाहिँ परमेश्वरको रूपमा परिवर्तन हुनु, परमेश्वरको प्रतिरूपमा फेरि पनि फर्किएर आउनु हो। अनि परमेश्वरको रूप, उहाँको प्रतिरूप र उहाँको स्वभावमा हामी आउनु हो। अनि त्यसले चाहिँ हामीलाई स्वर्गीय राज्य लाँदछ। हालेलुया। वरदानले होइन, तर मैले फेरि अहिले यत्रो वरदानको बारेमा पढाएर यसलाई चाहिँ मैले फेरि तल दबाएको होइन। यो चाहिँ आवश्यकता छ तपाईँ र मेरो लागि, हाम्रो मण्डलीको लागि, सुधारको लागि, शक्तिशाली हुनको लागि, जो कुरो मण्डलीलाई एकदमै खाँचो छ। अनि यसको पछि हामी लाग्नुपर्छ। त्यसको साथसाथै हामीले आत्माको फलहरू पनि हामीले फलाउनुपर्छ। किनकि अब गलाती 5:22 लेखेको छ कि आत्माको फलहरू यिनीहरू हुन्। के के छन्? विश्वास, आशा, प्रेम, के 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 सहिष्णुता, के के छ नि है। यो सबै कुरो वरदानहरू चाहिँ फलहरू चाहिँ हामीले फलाउनुपर्छ। अनि त्यो फलहरू फल्नु नै परमेश्वरको स्वभाव हामीमा हुनु। हालेलुया। वरदान सधैँ आत्माको फलहरू हामीमा जब हुन्छ भनेदेखिलाई हामी प्रभु जस्तै शक्तिशाली हुन्छौँ अनि प्रभु जस्तै हामी स्वभावमा पनि परिवर्तन भइरहेको हुन्छौँ।
प्रभुले हामी सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। अनि तपाईँहरूको केही प्रश्न छन् भने यो समयमा तपाईँलाई दिन चाहन्छु।